Hello everyone, welcome back to my another video. हाम्रो जिन्दगीमा सानसानो कुराहरूले एकदमै ठुल्ठुलो इफेक्टहरू गरिरहेको हुन्छ। सानसानो हेबिटहरूले ठुल्ठुलो रिजल्टहरू देखाउँछ। आजको यो भिडियोमा म 10वटा यस्तो कुराहरूको बारेमा कुरा गर्नेछु जसलाई हामीले याद गऱ्यौँ भनेपछि हाम्रो जिन्दगी सरल अनि सफल बनाउन सक्छ। So without wasting any more time, let's get started. पहिलो हामीले याद गर्नुपर्ने कुरा भनेको पास्ट क्यानट बी चेन्ज। हामीले बितिसकेको कुराहरूलाई चेन्ज गर्न सकिँदैन। सो त्यसको बारेमा सोचेर अथवा त्यसको बारेमा तनाव लिएर हामीले कहिले पनि हाम्रो भविष्यलाई राम्रो बनाउन सक्दैनौँ। त्यसै कारणले गर्दा चाहिँ हाम्रो जुन पनि बितिसकेको पास्टहरू छ त्यसलाई चाहिँ हामीले बिर्सिनु पर्यो। हामीले त्यसको बारेमा सोचेरै बस्यौँ अथवा त्यसैको बारेमा हामीले याद गरिराख्यौँ भनेपछि हाम्रो अगाडिको जीवनहरू कहिले पनि सजिलो हुँदैन। हामीले चेन्ज गर्न नसक्ने अथवा हाम्रो कन्ट्रोलमा नभएको चिजहरूलाई चाहिँ हामीले कन्ट्रोलमा राख्ने कोसिस गर्नु भएन। हामीले बितिसकेको कुराहरू सम्झेर यसको ठाउँमा यस्तो भएको भए अथवा यस्तो गरेको भए मैले यति राम्रो हुन्थ्यो अथवा यति सजिलो हुन्थ्यो भनेर सोच्नु हाम्रो आउने भविष्य र हाम्रो अहिलेको वर्तमानको लागि चाहिँ एकदमै हानिकारक हुन्छ। त्यसै कारणले गर्दा हामीले बितिसकेको कुराहरूलाई चाहिँ सम्झिन छाडिदिनु पर्यो अथवा त्यसैमा अड्किन छाडिदिनु पर्यो। अनि हामीले याद गर्नुपर्ने अर्को कुरा भनेको चाहिँ your opinions doesn't define the reality. हाम्रो सोच विचारहरू कस्तो छ त्यसले चाहिँ हाम्रो रियालिटीलाई डिफाइन गर्दैन, किनकि हाम्रो ओपिनियन्स भनेको हाम्रो पर्सपेक्टिभदेखि क्रिएट हुन्छ। पहिला जे कुराहरू भोग्यौँ अथवा जे कुराहरू बुझ्यौँ, जे कुराहरू देख्यौँ त्यसैले नै हाम्रो ओपिनियनहरू फर्म हुन्छ र त्यो ओपिनियन नै पुरै सत्य हुन्छ भन्ने पनि हुँदैन। एउटा फेमस इक्जाम्पल लिनुपर्दा चाहिँ यदि कसैको लागि त्यो 6 हुन्छ भनेपछि त्यसको अपोजिटमा बसेको मान्छेको लागि त्यो 9 हुनसक्छ। त्यसै कारणले गर्दा चाहिँ हाम्रो ओपिनियन्सले चाहिँ रियालिटी कस्तो छ त्यसलाई डिफाइन गर्दैन। यो कुरा चाहिँ हामीले याद गरिराख्नु पर्यो। अनि हामीले अर्को कुरा याद गर्नुपर्ने भनेको एभ्रीवान्स जर्नी is different. सबैको यात्रा फरक छ। आफूले आफूलाई कहिले पनि कसैसँग कम्पेयर गर्नु भएन, किनकि सबै मान्छे फरक फरक ठाउँदेखि आइरहेको हुन्छ र फरक ठाउँमा गइरहेको हुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यो संसारमा सबै मान्छेहरू डिफ्रेन्ट हुन्छ, कोही पनि उस्तै उस्तै हुँदैन। सबै मान्छेहरूको यात्रा चाहिँ फरक हुन्छ। कोही मान्छे राम्रो ठाउँदेखि आइरहेको हुन्छ र कोही मान्छे नराम्रो ठाउँदेखि। भन्न खोजेको कोही मान्छेको एक्सपिरियन्सहरू राम्रो हुन्छ र कोही मान्छेको एक्सपिरियन्सहरू नराम्रो हुन्छ। तर मानिसको जस्तो पास्ट छ त्यसरी नै फ्युचर हुन्छ भन्ने पनि छैन। र कोही नराम्रो बाटोदेखि आइरहेको मान्छेहरू अथवा नराम्रो ठाउँदेखि आइरहेको मान्छेहरू राम्रो बाटोमा हिँड्न सक्छ, राम्रो ठाउँमा जान सक्छ र राम्रो ठाउँमा पुग्न सक्छ र सफल हुन सक्छ। तर कोही राम्रो ठाउँदेखि आइरहेको मान्छे गलत बाटोतिर लागेर उनीहरूले असफलता पनि प्राप्त गर्न सक्छ। त्यसै कारणले गर्दाखेरि हामीले के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि सबैको जर्नी डिफ्रेन्ट छ, सबैको यात्रा डिफ्रेन्ट छ। आफूलाई कहिले पनि अरूसँग कम्पेयर गर्नु भएन। हामी सबैसँग केही न केही युनिकनेस चाहिँ हुन्छ जुन चाहिँ हामी बाहेक अरू कसैसँग पनि हुँदैन। हामीभन्दा सक्सेसफुल मान्छेहरू पनि हुन्छ र हामीभन्दा अनसक्सेसफुल मान्छेहरू पनि हुन्छ। त्यसै कारणले गर्दा चाहिँ हामीले कसैसँग पनि कम्पेयर गर्नु भएन, किनकि कम्पेरिजनले हामीलाई कुनै पनि गोलहरू एचिभ गर्नको लागि कति पनि मद्दत गर्दैन। त्यसै कारणले गर्दा हामीले कसैसँग पनि आफूलाई कम्पेरिजन गर्नु भएन र बुझ्नु पऱ्यो कि सबैको यात्रा फरक छ, सबै फरक ठाउँदेखि आइरहेको छ र सबै फरक ठाउँमा जाँदैछ। यो कुरा याद गर्नु पऱ्यो। Everyone's journey is different. Judgement are confession of a character. हामीले अरूप्रति जस्तो जजमेन्टहरू दिन्छौँ नि, हामी अरूप्रति कुराहरू गर्ने अथवा अरूको प्रति जस्तो हाम्रो जजमेन्टल सोचाइहरू हुन्छ नि, त्यो चाहिँ हाम्रो क्यारेक्टरको एउटा कन्फेसन हुन्छ क्या। हाम्रो क्यारेक्टर कस्तो छ हामीले त्यही नै देखाउँछौँ क्या। हामीले संसारलाई नराम्रो तरिकाले हेर्छौँ भनेपछि यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो कि हामी आफूभित्र नै केही न केही नराम्रो छ भनेर सोच्नु पऱ्यो क्या। किनकि एउटा प्याराडक्स छ नि, जो मान्छेले अरूलाई विश्वास गर्दैन त्यो मान्छे विश्वास गर्न लायकको हुँदैन अथवा विश्वास गर्न योग्य हुँदैन। जब हामीले अरूलाई जजमेन्ट गर्छौँ नि त्यति बेला चाहिँ हामीले के याद गर्नु पऱ्यो भन्दाखेरि त्यो जजमेन्ट गर्नु भनेको चाहिँ हाम्रो क्यारेक्टरको चाहिँ रिप्रेजेन्टेसन हो। अरूप्रति नराम्रो सोचहरू राख्नु भनेको हामीभित्र नै केही नराम्रो कुराहरू छ भन्ने चाहिँ रिप्रेजेन्ट गर्छ। कहिले पनि कसैलाई पनि जज नगर्ने। Things always get better with time. समयसँग सबै कुराहरू राम्रो हुँदै जान्छ, सबै कुराहरू समयसँगै परिवर्तन हुँदै जान्छ, समयसँगै सबै कुराहरू हिल हुन्छ। त्यसै कारणले गर्दा हामी चाहिँ पेसेन्स हुनु पर्यो। समयसँग सबै कुराहरू निको हुन्छ, चाहे त्यो फिजिकल होस् चाहे मेन्टल होस्। हिजो केही नराम्रो लाग्ने कुराहरू हामीले आज बिर्सिन्छौँ, आज नराम्रो लागिरहेको कुराहरू हामीले भोलि बिर्सिन्छौँ। त्यसै कारणले गर्दा हामीले याद गर्नु पऱ्यो कि समयसँग सबै कुराहरू परिवर्तन हुँदै जान्छ। अनि हामीले याद गर्नुपर्ने अर्को कुरा भनेको overthinking will lead us to sadness. जब हामी धेरै सोच्छौँ नि त्यसपछि हामी दुखी हुन्छौँ। ओभर थिङ्किङ गर्नु भएन। म नेक्स्ट भिडियोमा कुरा गर्नेछु कसरी ओभर थिङ्किङलाई हटाउने भनेर। जब हामीले केही कुराहरू सोच्छौँ, केही कुराहरूको बारेमा, जस्तै हामीले केही कुराहरू राम्रो गर्न सक्थ्यौँ अथवा केही कुराहरू नराम्रो गऱ्यौँ भने त्यसैको बारेमा सोच्छौँ नि, त्यो कुराहरू कहिले पनि राम्रो हुँदैन क्या सोच्दैमा। मैले अघि पनि कुरा गरेको थिएँ, जसलाई हामीले बितिसकेको कुरालाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैनौँ। जे कुराहरू हामीले कन्ट्रोल गर्न सक्छौँ त्यो भनेको हाम्रो रियाक्सन हो। हामीले के सोच्ने के नसोच्ने भन्ने कुरा हामीले कन्ट्रोल गर्न सक्छौँ। त्यसै कारणले गर्दा चाहिँ जुन कुराहरू बितिसक्यो, जुन कुराहरू राम्रो भएन अथवा राम्रो हुन सक्थ्यो त्यसको बारेमा हामीले सोचेर चाहिँ केही पनि फाइदा हुँदैन, किनकि हामीले अगाडि हेरेर अगाडि बढ्नुपर्ने हुन्छ र हामी पछाडि हेरेर अगाडि बढ्न सकिँदैन। त्यसै कारणले गर्दा चाहिँ हामीले ओभर थिङ्किङलाई चाहिँ हटाइदिनु पर्यो। Happiness is found within. खुसी हामीभित्र नै भेटिन्छ। कति समय हामीलाई लाग्छ हामी यो काम गऱ्यौँ भने चाहिँ खुसी हुन्छौँ, अथवा हामी यति पैसा कमाएपछि खुसी हुन्छौँ, अथवा हामी यो ठाउँमा गएपछि खुसी हुन्छौँ, अथवा यो किनेपछि खुसी हुन्छौँ र यो गरेपछि खुसी हुन्छौँ जस्तो लाग्छ नि।
तर त्यो खुसी केही क्षणको लागि मात्र हुन्छ क्या। जब हामी आफैभित्र खुसी हुन सिक्छौँ नि, त्यसपछि हामीलाई यो बाहिरी कुराहरूले चाहिँ कहिले पनि दुखी बनाउन सक्दैन क्या। किनकि हामी कुनै ठाउँमा जाँदाखेरि खुसी हुन्छौँ, तर केही क्षणको लागि मात्र हुन्छौँ कि। जब त्यो ठाउँदेखि फर्किन्छौँ back to the same place, त्यसपछि हामीसँग केही पनि हुँदैन त्यो खुसीको। जस्तो पहिला सिचुएसन थियो त्यस्तैमा फर्किन्छ नि त मान्छे। त्यसै कारणले गर्दा चाहिँ खुसी भनेको चाहिँ आफैभित्र हुन सिक्नु पऱ्यो क्या। मान्छेहरूसँग एक्सपेक्टेसनहरू राख्नु भएन, म यो गरेपछि खुसी हुन्छु, त्यो गरेपछि खुसी हुन्छु भनेर भन्नुभन्दा अहिले नै खुसी हुन थाल्नु पऱ्यो क्या। खुसी चाहिँ आफैभित्र मिल्छ, यो कुरालाई चाहिँ हामीले याद गरिराख्नु पऱ्यो, जसले गर्दा चाहिँ हाम्रो लाइफ सरल र सफल हुनलाई चाहिँ एकदमै मद्दत गर्छ। Positive thoughts create positive things. हामीले जब राम्रो सोच्छौँ त्यसपछि राम्रो हुँदै जान्छ। अब जस्तै कहिलेकाहीँ हामी दिमागमा नराम्रो कुराहरू मात्र सोचिरहेको हुन्छौँ भने चाहिँ अझ हामीलाई नराम्रो भइरहेको जस्तो लाग्छ क्या। बाहिर नराम्रो नभए तापनि हामीलाई अझ नराम्रो लाग्छ। त्यसै कारणले गर्दा चाहिँ हामीले जब राम्रो कुराहरू सोच्छौँ, हामीले गुड थट्सहरूको बारेमा जब सोच्न थाल्छौँ अथवा हामीले पोजिटिभ थिङ्किङ क्रिएट गर्छौँ, त्यसपछि हामीलाई अझै राम्रो हुँदै जान्छ र हामीलाई अझै राम्रो लाग्दै जान्छ। त्यसै कारणले गर्दा कहिले पनि नेगेटिभ कुराहरू सोच्नु भएन, पोजिटिभ कुराहरू सोच्नु पऱ्यो र हामी अप्टिमिस्टिक हुन जान्नु पऱ्यो कि भोलि राम्रो हुन्छ अथवा अब आउने समय चाहिँ राम्रो हुन्छ, अहिले पनि राम्रो भइरहेको छ भनेर सोच्न जान्नु पऱ्यो। र जब हामीले राम्रो कुराहरू सोच्न थाल्छौँ त्यसपछि हामीलाई राम्रो हुँदै जान्छ। Being a positive person doesn't cost you anything. हामीले चाहिँ के थाहा पाउनु पऱ्यो भन्दाखेरि हामी राम्रो मान्छे बन्नको लागि पैसा पर्दैन कि, हामी राम्रो मान्छे अहिलेदेखि नै बन्न सक्छौँ। हामी राम्रो बन्नको लागि भोलि कुरिराख्नु पर्दैन। त्यसै कारणले गर्दा चाहिँ हामी जहिले पनि राम्रो सोचहरू राख्नु पऱ्यो, राम्रो कामहरू गर्नु पऱ्यो, अरूप्रति राम्रो बिहेभियरहरू गर्नु पऱ्यो। हामी आफू खुसी हुनु पऱ्यो क्या। जब हामी आफू खुसी हुन्छौँ नि त्यसपछि हाम्रो सर्कलको मान्छेहरू पनि खुसी हुन्छ, हाम्रो नजिकको मान्छेहरू पनि खुसी हुन्छ। जब हामी पोजिटिभ एनर्जीले परिपूर्ण हुन्छौँ त्यति बेला चाहिँ हाम्रो नजिकको मान्छेहरूलाई पनि हामी पोजिटिभ एनर्जी ट्रान्सफर गर्छौँ कि। हामी जब नेगेटिभ एनर्जीले भरिरहेको हुन्छौँ नि हाम्रो वरपर भएको मान्छेहरूलाई पनि नेगेटिभ एनर्जी चाहिँ ट्रान्सफर हुन्छ क्या। त्यसै कारणले गर्दा चाहिँ हामी जहिले पनि राम्रो बन्ने कोसिस गर्नु पर्यो। अनि एउटा याद गर्नुपर्ने कुरा भनेको what goes around comes around. जे कुरा हामीले दिन्छौँ त्यही कुरा नै हामीले पाउँछौँ। हामीले यो संसारलाई जे कुरा दिन्छौँ यो संसारले पनि हामीलाई त्यही कुरा नै दिन्छ। हामी राम्रो मान्छे बन्नको लागि हामीलाई पैसा पर्दैन, धेरै इफोर्ट पनि लगाउनु पर्दैन। त्यसै कारणले गर्दा राम्रो मान्छे बन्नलाई चाहिँ आजदेखि नै कोसिस गर्नु पर्यो, अहिलेदेखि नै कोसिस गर्नु पर्यो। अनि हामीले याद गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा भनेको you only fail if you quit. जब हामीले क्विट गर्छौँ नि त्यसपछि मात्र हामी फेल हुन्छौँ के। म 10 चोटि लडेँ 11 चोटि उठ्छु भन्ने नेभर गिभ अपवाला एटिट्युड राख्नुपर्छ क्या। जब हामी केही कामहरू गर्छौँ तब हामीले त्यो फेलियर जब हात पर्छ नि त्यति बेलामा चाहिँ हामीले के सोच्नु पर्यो, ओ म त सक्दिनँ भनेर सोच्ने होइन क्या। त्यति बेलामा चाहिँ ओ फेरि ट्राई गर्नु पर्यो, किनकि हामी जब अर्कोचोटि ट्राई गर्छौँ नि त्यति बेलामा चाहिँ हामीले स्क्रचदेखि सुरु गर्दैनौँ कि, त्यो बेलामा हामीले एक्सपिरियन्सदेखि सुरु गर्छौँ। यो कुरा चाहिँ याद गर्नु पऱ्यो कि जब हामीले हार मान्छौँ त्यति बेला मात्रै हार खान्छौँ कि। सो हामीले कहिले पनि हार मान्नु भएन। जति पनि सफल मान्छेहरू छ उनीहरूले कहिले न कहिले असफलता चाहिँ हात परेको नै हुन्छ। उनीहरूले त्यो असफलतालाई एक्सेप्ट गरेर काम नगरी बसेको भए उनीहरू कहिले पनि सक्सेसफुल हुँदैन थियो। जब मान्छे फेलियरलाई एक्सेप्ट गरेर फेरि ट्राई गर्छ नि त्यसपछि मात्र सक्सेसफुल हुन्छ। सो हामीले यो कुरा चाहिँ याद गर्नु पऱ्यो कि जब हामीले क्विट गर्छौँ त्यसपछि मात्र हामी फेलियर बन्छौँ। सो यही नै थियो 10वटा कुराहरू जुन चाहिँ हामीले याद गर्नु पऱ्यो सफल र सरल जिन्दगीको लागि। यो 10वटा कुराहरू याद गऱ्यो भने चाहिँ हामीले आफ्नो जिन्दगीलाई सरल र सफल बनाउन सक्छौँ। र आजको लागि यति नै थियो। यदि तपाईँहरूलाई यो भिडियोमा केही कम्प्लेन अथवा फिडब्याक छ भने चाहिँ प्लिज कमेन्टमा लेख्न सक्नुहुन्छ। And I will see you in the next video. Peace.